मोहर टिमलाई सिटामोल देखाउँछु, सिटामोल टिमलाई मोहर देखाउँछु, तर दुवै टिमले दुवै फिल्म हेर्छु भनेर भन्नुभएको छ। त दुवै फिल्मले राम्रो गर्दै हुन्थ्यो, दुवै मेकरको माया लाग्छ होइन, एउटा मात्रै हेर्नुभयो भने त फेरि अर्को क्यारेक्टर छुट्छ नि त, दुवै हेर्दै हुन्थ्यो भन्ने पनि लोभ छ। सो
बेनिशाजी, कतिको गाह्रो भइरहेछ आज यहाँ हामीले देख्न सक्छौँ होइन, नानीहरूको रुवाबासी चलिरहेछ।
कस्तो याद आयो तपाईँलाई?
एकदमै भावुक बनायो। त्यहाँ त कन्ट्रोल गर्न सकेकै थिएनौँ हामीले। गएर हामी चाहिँ ओहो बच्चाहरू आउनु भएको छ उहाँहरूलाई भेट्ने भनेर अर्कै मुडमा गइरहेको थियौँ। र त्यहाँ लाइट बलेपछि त त्यहाँको सिन नै डिफ्रेन्ट रहेछ कि अब उहाँहरूलाई ह्यान्डल गर्नु पनि त्यो इनोसेन्स उहाँहरू रोएको देख्दाखेरि आफैलाई पनि एकदमै गाह्रो भयो।
कस्तो लाग्यो तपाईँलाई फिल्म? कस्तो लाग्यो नानु? कस्तो याद आयो तपाईँलाई?
बोलाउँछु नि, उहाँहरू आफै हेर्छु भनेर भनिराख्नु भएको छ। अब अहिले त देश दौरामै हुनुहुन्छ, उहाँहरू बाहिर गइराख्नु भएको छ, आज पश्चिम धनगढी जानुभएको छ। अब आएपछि म मोहर टिमलाई सिटामोल देखाउँछु, सिटामोल टिमलाई मोहर देखाउँछु, तर दुवै टिमले दुवै फिल्म हेर्छु भनेर भन्नुभएको छ।
कतिको एक्साइटेड हुनुभएको छ फेरि, किन भन्दा तपाईँको क्यारेक्टरको अहिले निकै चर्चा पनि भइरहेको छ होइन, तपाईँको क्यारेक्टरै हेर्न पनि कतिजना अडियन्स आउनु पनि भएको छ तारिफले गर्दाखेरि होइन।
हजुर, हो, एक्ज्याक्टली।
सो पलजीले लाइक होइन बेनिशा म चाहिँ आउँछु तिम्रो फिल्म त हेर्नै पर्ने भनेर जस्तो टाइपको
हो, उहाँले अस्तिको एउटा प्रोग्राममा चाहिँ भन्नुभएको थियो समय मिलाएर, तर उहाँलाई हेर्नु न भागदौड नै धेरै छ। इभन सबैजनालाई कलाकार जति पनि इन्भल्भ छौँ सबै, इभन सौगात पनि नेपालगञ्जमा हुनुहुन्छ त्यहाँको दर्शकहरू भेट्नलाई, म काठमाडौँमा छु, पलजी उता हुनुहुन्छ, हामी भागदौडमै छौँ कि। त्यो कारणले गर्दाखेरि चाहिँ फुर्सद मिल्ने बित्तिकै अब अलिकति यो त फर्स्ट विक भयो नि त, फर्स्ट विकमा दर्शकहरू पनि अब हलमा आइराख्नु भएको छ, एकदमै उत्साहपूर्ण सहभागिता छ, सबैजनाको माया, अनि यो मायालाई फेरि प्रत्यक्ष रूपमा साक्षात्कार गर्न पनि हामी भेट्दैछौँ। अब यो अलिकति एक हप्ता क्रस भइसकेपछि चाहिँ ढुक्कसँग।
भनेपछि मैले अघि तपाईँलाई फर्स्टमा सोधेको यो आरोप चाहिँ तपाईँलाई त्यसरी चाहिँ लागेको छैन कि तपाईँले एउटा फिल्मलाई मात्र टाइम दिनुभयो, अर्को फिल्मलाई चाहिँ दिएको छैन भनेर चाहिँ।
होइन, मलाई त मेरो रियालिटी त मलाई थाहा छ नि त, मलाई त दुवै फिल्मले राम्रो गर्दै हुन्थ्यो, दुवै मेकरको माया लाग्छ होइन, दुवै फिल्ममा इन्भल्भ हुनुभएको सबै टिमको माया लाग्छ। त्यो कारणले गर्दाखेरि इभन आफ्नै पनि आफैले पनि अब दुवै फिल्ममा यसरी चर्चा पाइरहेको छु, सबैले माया गरिदिनु भएको छ। एउटा मात्रै हेर्नुभयो भने त फेरि अर्को क्यारेक्टर छुट्छ नि त, दुवै हेर्दै हुन्थ्यो भन्ने पनि लोभ छ। सो मैले चाहिँ आफूले भ्याएसम्म जता हुन्छ जसरी हुन्छ प्रमोट चाहिँ गरिरहेको छु, दौडी नै रहेको छु।
अडियन्सले सिटामोल हेरेपछि गएर मोहर हेरेँ भन्नुहुन्छ, मोहर हेरिसकेपछि सिटामोल हेरेँ भनेर कमेन्ट गर्नुभएको छ नि, कति खुसी लागेको छ हामी दुइटा होइन?
ओहो हजुर, एकदमै खुसी लागेको छ, फर्स्ट टाइम होइन, किनकि अब यो मैले पहिला पनि गरेको कुरा हो।
छेलियो। ल भयो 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 भयो।
पहिला आफ्नो एउटा मात्रै सिनेमा हेर्दाखेरि त्यस्तो साथ सपोर्ट नपाएको बेलामा अहिले दुवै फिल्म हेर्न चाहनुहुन्छ, दुवै फिल्म हेर्नु भएको छ। अघि पनि यहाँ आउँदाखेरि मोहर हेर्न आउनु भएको रहेछ, उहाँहरूले सिटामोल हेरिसक्नु भएको थियो कि हेरिसकेको, त्यो आज चाहिँ मोहर हेर्न आएको भन्नुभयो। अनि फेरि यसरी हल भिजिटमै जाँदाखेरि चाहिँ प्रायःले अब कुनै एउटा सिनेमा हेर्नु भएको छ भने भोलि यो सिनेमा हेर्छु भन्नुभएको छ। अनि इभन मैले अब फोटोहरू राख्दाखेरि पनि, कन्टेन्टहरू राख्दाखेरि पनि कमेन्ट सेक्सनमा चाहिँ हामीले दुवै फिल्म हेऱ्यौँ, दुवै फिल्म राम्रो छ भन्नुभएको छ। यो चाहिँ एकदम I think blessing जस्तै लागिरहेछ मलाई चाहिँ।
हस्, thank you so much, best wishes.
Thank you, thank you so much. आऊ यता आऊ। के कुराले
बेनिशाजी, कतिको गाह्रो भइरहेछ आज यहाँ हामीले देख्न सक्छौँ होइन, नानीहरूको रुवाबासी चलिरहेछ। तपाईँलाई चाहिँ
एकदमै गाह्रो हुँदो रहेछ बच्चाहरू रोएको चाहिँ, त्यो इमोसनली भारी हुँदो रहेछ मनदेखि चाहिँ उहाँहरूलाई त्यसरी देख्दाखेरि अब ह्यान्डल गर्नु पनि गाह्रो भयो। हामी आधी घन्टादेखि यहीँ नै छौँ, बच्चाहरू पछाडि रोएकै हुनुहुन्छ, गाह्रो चाहिँ एकदमै गाह्रो हुँदो रहेछ सानो नानीहरूले रोएको देख्दाखेरि चाहिँ।
तपाईँले पनि सम्हालिराख्नु भएको छ होइन, के भन्दै हुनुहुन्छ विशेष गरी बच्चाहरूलाई चाहिँ?
अब बच्चाहरूलाई चाहिँ यो स्टोरी मात्रै हो, मुभी मात्रै हो भनेर धेरैजनाले चाहिँ आफ्नो मम्मी बाबालाई सम्झिनु हुँदो रहेछ।
हो हो।
अनि
गाह्रो भइरहेछ होला तपाईँलाई?
अहिले त अलिक कमै भयो। बच्चाहरू रोएको त आँसु देख्दा चाहिँ अलिकति मन दुख्दो नै रहेछ। विषयवस्तु पनि त्यस्तै सान्दर्भिक छ। अनि अब भनौँ न, अब एउटा दुःखको कारण फ्यामिली छुट्टिनु पर्नेको पीडा, एउटा औषधिको कारण होइन, सिटामोल भनौँ, एउटा जीवनजलको कारण मान्छेले मृत्युको मुखमा जानुपर्ने, यो सबै कुरालाई समेट्दा एकदम कसैलाई नै कसैलाई छुने चाहिँ छ कि। अब गाउँघरमा कति यस्तो घटनाहरू घटिरहेको छ नि त, हामीले त सहरमा बसेर त्यति देखिरहेको हुँदैनौँ होइन। त्यही विषयवस्तुलाई उठाइएको छ। अनि अब हेर्दाखेरि मन दुख्ने नै मुभी बनेको छ कि।
ओके, आमा छोरी छेउमै हुनुहुन्छ होइन फिल्मको होइन, दुईजनामा रियलमा लोभी चाहिँ को छ धेरै?
हजुर, हजुर, तारै होला। हो तारा
हो बेनिसाजी लोभी हो तपाईँ?
त्यस्तो त खै थाहा भएन, त्यस्तो धेरै सङ्गत गर्न त पाएन, तर त्यस्तो के कुरामा लोभी भन्ने कुरा हो।
पाएन। मुभीको चाहिँ मुभीको हिसाबले चाहिँ अब अलिकति आमा छोरीमा चाहिँ लोभ देखाइएको छ, त्यो चाहिँ होइन, सत्य चाहिँ होइन।
हजुर हजुर, मुभीको क्यारेक्टरमा चाहिँ तारा नै लोभी हो।
केमा पैसा खर्च, ओके, केमा पैसा खर्च गर्न एकदम लोभ लाग्छ बेनिसाजीलाई चाहिँ रियलमा?
मलाई त्यो नचाहिने सामानहरू स्टक पाइल गरेर राख्नलाई चाहिँ एकदम लोभ लाग्छ। पहिला चाहिँ एकदम धेरै गर्ने गर्थेँ, अनि त्यो युज पनि नहुने, अनि अहिलेसम्म पनि कति 3-4 वर्ष अगाडि किनेको सामानहरू कपडाहरू युज नै भएको छैन, अनि अहिले चाहिँ लोभ गर्छु त्यसरी स्टक पाइल गर्नलाई चाहिँ।
के छ हुन्छ नि, पुरै बच्चाहरू रुवाए, कसले रुवायो भन्दाखेरि आमाको क्यारेक्टरले रुवायो, कतिजनाले आफ्नो आमालाई सम्झ्यो भन्नुभयो कि
हजुर हजुर,
आमालाई म्यासेज गर्नु।
उहाँहरू पुरै रुइराख्नु भएको थियो।
हो, एकदमै भावुक बनायो। त्यहाँ त कन्ट्रोल गर्न सकेकै थिएनौँ हामीले। गएर हामी चाहिँ ओहो बच्चाहरू आउनु भएको छ उहाँहरूलाई भेट्ने भनेर अर्कै मुडमा गइरहेको थियौँ, र त्यहाँ लाइट बलेपछि त त्यहाँको सिन नै डिफ्रेन्ट रहेछ कि। अब उहाँहरूलाई ह्यान्डल गर्नु पनि त्यो इनोसेन्स, उहाँहरू रोएको देख्दाखेरि आफैलाई पनि एकदमै गाह्रो भयो, अनि त्यो कन्ट्रोल नै भइरहेको थिएन। इभन सर म्यामहरूलाई पनि गाह्रो भइरहेको थियो। इजिली कनेक्ट गर्नुभयो। मैले कुरा गर्दाखेरि पनि बुवा मामुलाई चाहिँ धेरै सम्झिएँ, ड्याडी मम्मीलाई धेरै सम्झिएँ भनेर भन्नुभयो धेरैजनाले। अनि त्यही नै हो, अलिकति बच्चाहरूलाई चाहिँ त्यो चाइल्ड साइकोलोजीमा बनेको सिनेमा भएको कारणले गर्दाखेरि पनि अलि धेरै नै टच हुँदो रहेछ। अनि योभन्दा अगाडि पनि जति पनि फ्यामिलीले आफ्नो बच्चाहरू लिएर जानुभएको छ, उहाँहरू पनि बच्चाहरू चाहिँ एकदमै रोइरहेको देखेको थिएँ मैले।
जस्तो कि बेनिसाजीलाई आज आमाको ट्याग पनि पाउनुभयो तपाईँले होइन, धेरैजनाले आमा तपाईँलाई आमा आमा भनिराख्नु भएको थियो, आमाको ट्याग पाउँदा कतिको भाग्यमानी महसुस गर्दै हुनुहुन्छ?
हजुर हजुर, हो। भाग्यमानी भन्दाखेरि पनि जस्तो क्यारेक्टरसँग कनेक्ट गर्न सक्नुभयो उहाँहरूले। हामीले पात्र निर्वाह गर्ने भनेको त त्यो पात्रहरूलाई सँग उहाँहरू कनेक्ट गर्न सक्नुहोस्, रिलेटेबल होस् भनेर नै हामीले त्यसलाई अब्जर्भ गरेर गर्ने गर्छौँ। I think मैले गरेको कुरा चाहिँ सार्थक भयो जस्तो लाग्यो, मैले न्याय गर्न सकेछु त्यो क्यारेक्टरलाई भन्ने चाहिँ लाग्यो।
दुइटै फिल्ममा तपाईँको तारिफ भइरहेको छ कि रुवाउन सफल भइराख्नु भएको छ कि तपाईँ अडियन्सलाई दुइटैमा?
हजुर हजुर, I think म रुवाउन चाहिँ सक्ने रहेछु मान्छेहरूलाई भन्ने फिल भयो। कामको तारिफ हुँदाखेरि त एउटा कलाकारलाई त्योभन्दा ठुलो खुसी के नै हुन्छ र होइन। दुवै फिल्मबाट एकदम मैले सोचेको भन्दा पनि धेरै कम्प्लिमेन्ट पाइरहेको छु। इभन सोसियल मिडियामा पनि उहाँहरूले लेखिराख्नु भएको छ, इभन मिडियाकै साथीहरूले पनि पर्सनल मेसेज पठाएर भनिराख्नु भएको छ। एकदम खुसी लागिरहेको छ त्यो कमेन्टहरूले गर्दाखेरि चाहिँ।
ओके, यता श्रीकृष्ण सरको चाल नै अर्कै थियो, बिग फ्यान।